आफ्नो कार्यकर्ता बचाउ कार्यक्रम हो भनेपछि चाहिँ सिधा भनिदिनुहोस्, होइन भने यदि साँच्चीकै चङ्गा हुनुहुन्छ, साँच्चीकै यो न्यायपूर्वक काम गर्न चाहनुहुन्छ भने पहिलो प्रथम चाहिँ सहकारीको उसलाई चाहिँ यो राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा राख्नुपर्छ भन्ने सुझाव दिन थालेँ मैले। धन्यवाद। प्राधिकरणले नै गर्न सक्ने काम फेरि मन्त्रालयमा लिएर आउनुपर्ने, नागरिकलाई, पीडितलाई कसरी सर्टकटमा उहाँलाई सजीकरण गर्ने हो, कसरी सर्टकटमा उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिनुपर्ने, सुविधा दिनुपर्नेमा अझ फेरि मन्त्रालयमा घुमाई फिराएर मान्छेलाई कतिसम्म दुःख दिन सक्ने खालको हो यो। सम्पत्तिको भ्यालुएसन चाहिँ कसरी हुन्छ र यो विज्ञ टोली गठन गर्ने पनि कसरी हुन्छ? विज्ञहरू जति चाहिँ हामी कहाँ छौँ भनिरहेको हुन्छन्, टोली चाहिँ एकातिर हुन्छ। नेपाल सरकारले चिप्लो बाटो र दिनमा 10-15 वटा फ्लाइट हुने खालको त सुविधा त दिएको छैन दूरदराजमा। मान्छेले रकम फिर्ता माग्न खोजिराखेको छ, तपाईँहरू काम कुम्लो एकातिर, काम कुरो एकातिर, कुम्लो बुकी ठिमीतिर। अघि मन्त्रीज्यूले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको कुरा याद गर्दै मैले मन चंगा त लोटे में भी गंगा भने जस्तै तपाईँहरू साँच्चीकै नै चङ्गा हुनुहुन्छ भने यो सहकारीलाई राष्ट्र ब्याङ्कको अन्डरमा चाहिँ किन नराख्या भन्ने पनि प्रश्न आउँछ होला नि त। राष्ट्र ब्याङ्कको अन्डरमा पनि राख्न नचाहने अनि 50 लाखभन्दा 50 लाखसम्मको बचत गर्न सक्ने भनेपछि त यो कहाँसम्मको न्यायपूर्वक कुरा भयो? 50 लाखसम्म कुनै मान्छेले सहकारीमा इन्भेस्ट गर्न सक्छ भने त्यो मान्छेले ब्याङ्कमा राख्ने नि, सहकारीमा किन राख्ने? कि आफ्नो कार्यकर्ता बचाउ कार्यक्रम हो भनेपछि चाहिँ सिधा भनिदिनुहोस्, होइन भने यदि साँच्चीकै चङ्गा हुनुहुन्छ, साँच्चीकै यो न्यायपूर्वक काम गर्न चाहनुहुन्छ भने पहिलो प्रथम चाहिँ सहकारीको उसलाई चाहिँ यो राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा राख्नुपर्छ भन्ने सुझाव दिन थालेँ मैले। धन्यवाद। समस्याग्रस्त संस्थाको रूपमा घोषणा गर्नका लागि प्राधिकरणले मन्त्रालय समक्ष सिफारिस गर्नेछ भनेको छ। यहाँ पनि प्राधिकरणलाई के गर्न खोजेको छ, एउटा ठाउँमा खुम्चाउन खोजिएको छ। प्राधिकरणले नै गर्न सक्ने काम फेरि मन्त्रालयमा लिएर आउनुपर्ने, नागरिकलाई, पीडितलाई कसरी सर्टकटमा उहाँलाई सजीकरण गर्ने हो, कसरी सर्टकटमा उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिनुपर्ने, सुविधा दिनुपर्नेमा अझ फेरि मन्त्रालयमा घुमाई फिराएर मान्छेलाई कतिसम्म दुःख दिन सक्ने खालको हो यो। मन्त्रालयसम्म किन जानु पर्यो? प्राधिकरणमा भएको मान्छेको के काम? यही कामहरू गर्नलाई होइन, मन्त्रालयसम्म फेरि किन लम्बाउनु? योमा पनि सोच्नुपर्ने विषय देखिन्छ। विज्ञ टोलीको गठन गर्न सक्ने भनिएको छ। सम्पत्ति तथा व्यक्तित्व व्यवस्थापन गर्ने प्रयोजनका लागि आवश्यक सेवा लिन व्यवस्थापन समितिले विज्ञ टोली गठन गर्न सक्नेछ भनिएको छ। ठिक छ यो पनि, तर यसको सम्पत्तिको भ्यालुएसन चाहिँ कसरी हुन्छ र यो विज्ञ टोली गठन गर्ने पनि कसरी हुन्छ, यसको पनि एउटा हुनु पर्यो। किन हामीलाई त स्पष्टसँग थाहा छ कि विज्ञ एकातिर हुन्छन्, टोली एकातिर हुन्छन् भनेर। नेपालको यो विज्ञ टोली कहाँ छन्, के छन्, कसैलाई थाहा हुन्छ? विज्ञहरू जति चाहिँ हामी कहाँ छौँ भनिरहेको हुन्छन्, टोली चाहिँ एकातिर हुन्छ। यो पनि अलिकता मलाई राम्रो लागेन, यसमा पनि हेर्नुपर्ने हुन्छ। र यो अर्का दाबी पेस गर्नुपर्ने कुरा छ। सूचना प्रकाशन भएपछि आफ्नो पाउनुपर्ने रकमको दाबी पेस गर्नुपर्ने छ भनिएको छ। नेपाल सरकारले चिप्लो बाटो र दिनमा 10-15 वटा फ्लाइट हुने खालको त सुविधा त दिएको छैन दूरदराजमा। कर्णालीकै कुरा हेर्नुहोस्, बाटो यस्तो छ कि कहिलेकाहीँ चाहिँ एक महिना पछाडिको पत्रिका एक महिना पछाडि मात्रै पुग्छ। त्यो मान्छेले कसरी दाबी गर्ने? यस्तो अवस्थामा एसएमएस हुन्छ कि या एउटा कल हुन्छ, यो गर्नुपर्ने होला नि त। एक महिनापछि मात्रै उसले थाहा पायो भने पत्रिकामा, काठमाडौँमा अहिले पत्रिका हेरिँदैन होला भने दूरदराजमा कसरी यसले सहयोग गर्छ? त्यही भएको हुनाले यो आएको यो अध्यादेशलाई चाहिँ मैले चाहिँ सहमत गर्न सकिनँ। यो अध्यादेशले अहिले हालचाल हुनुभएको जति पनि पीडितलाई न्याय दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो अध्यादेशले मान्छेले रकम फिर्ता माग्न खोजिराखेको छ, तपाईँहरू काम कुम्लो एकातिर, काम कुरो एकातिर, कुम्लो बुकी ठिमीतिर। मान्छेलाई यति प्रब्लम भइसकेको छ, यहाँनिर एक किसिमको यो त्यो अलिअलि सुनमा के अलिअलि सुनको छिट्को हालेको जस्तो मात्रै अध्यादेश लिएर आउनु भएको छ।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यसलाई स्वीकार्न सकिँदैन। म यसलाई फिर्ता लगियोस् भनेर भन्न चाहेँ। धन्यवाद।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।